हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको बाइबलको शिक्षा छ, शीर्षकलाई ध्यानसँग सुन्नुहोला। परमेश्वरको पुत्रको रूपमा अघि येशू ख्रीष्टले पूरा गर्नुभएको जिम्मेवारीहरू धेरै होला, धेरै छन्, तर यहाँ केही जिम्मेवारीहरू रेस्पोन्सिबिलिटिज जुन यीशुले पूरा गर्नुभयो त्यसलाई आज हामी हेर्नेछौँ। As a son of God, परमेश्वरको पुत्रको रूपमा, अर्थात् मानिसको पुत्र भन्नुहोस् या त परमेश्वरको पुत्र भन्नुहोस्, तर मानिसको पुत्र भन्दा पनि बढ्ता परमेश्वरको पुत्र भन्न हामीलाई राम्रो हुन्छ। र परमेश्वरको पुत्रको रूपमा येशू ख्रीष्टले पूरा गर्नुभएको जिम्मेवारीहरूलाई हामी हेर्नेछौँ। आमेन। यहाँ धेरैहरू छ, तर यहाँ हामी हेर्नेछौँ बाइबलले प्रकट गर्छ कि परमेश्वरको पुत्र र मानिसको पुत्रको रूपमा यीशुले पितालाई अघि उहाँलाई दिनुभएको धेरै जिम्मेवारीहरू विश्वासयोग्यतापूर्वक उहाँले के गर्नु, पुरा गर्नुभयो। हामी मान्छे हौँ, हाम्रो धेरै जिम्मेदारी छ। तपाईँ परिवारमा रहनुहुन्छ, मण्डलीमा रहनुहुन्छ, तपाईँको धेरै जिम्मेदारीहरू छ। छोराको रूपमा, छोरीको रूपमा, बाउको हैसियतमा, आमाको हैसियतमा, अघि एउटा मण्डलीको अगुवा, एउटा विश्वासीको रूपमा तपाईँको धेरै जिम्मेदारीहरू छन्। समाजमा छौँ, समाजमा हाम्रो जिम्मेदारी छ। नागरिक हौँ, त्यसको आफ्नै जिम्मेवारी छन्। धेरै जिम्मेवारीले हामी घेरिएका छौँ। प्रभु यीशु संसारमा आउनुभयो, तर उहाँले कसरी त्यो जिम्मेदारीहरूलाई पुरा गर्नुभयो भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। ल, विशेष 10वटा पोइन्टलाई हेर्नेछौँ। पहिला के हेर्नेछौँ भने उहाँले अर्थात् यीशुले पिताको इच्छालाई पालन गर्नुभयो। Jesus fulfilled the will of God. यूहन्ना 6:38 भन्छ, यूहन्ना 6:38 भन्छ, किनभने म आफ्नै इच्छा होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ। यहाँ यीशुले डिक्लेयर गर्दै हुनुहुन्छ, यीशुले भन्दै हुनुहुन्छ, किनभने म आफ्नै इच्छा होइन, तर मलाई पठाउनु हुनेको इच्छा के गर्न, पुरा गर्नको निम्ति म स्वर्गबाट के आएको छु, ओर्ली आएको छु। भनेपछि म पृथ्वीमा आउनुभयो आफ्नो इच्छालाई पुरा गर्ने होइन। हामी के छौँ भने हामी धेरैपल्ट आफ्नै इच्छालाई पुरा गर्छौँ, तर हाम्रो इच्छा होइन। उहाँले भन्नुभयो मेरो इच्छा होइन है, मलाई पठाउने इच्छाको पुरा गर्न म आएको हुँ। याद गर्नुहोस्, परमेश्वरको पुत्र भएर संसारमा पृथ्वीमा आउनु, स्वर्गबाट ओर्ली आउनु पृथ्वीमा, उहाँले के गर्नुभएछ त? आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छालाई के गर्नु उहाँले पुरा गर्नुभयो। हामी धेरैपल्ट आफ्नो इच्छालाई अघि राख्छौँ। यीशुले प्रार्थनामा त्यही सिकाउनु भयो। मत्ती 6 अध्यायमा के भन्नु उहाँले? जसरी स्वर्गमा तपाईँको इच्छा पुरा हुन्छ त्यसरी नै तपाईँको इच्छा कहाँ भएको होस्, पृथ्वीमा पनि के भएको होस्, पुरा भएको होस्। भनेपछि येशू संसारमा आउनुभयो, के गर्नु, किन आउनुभएको रहेछ? पिताको इच्छालाई पालन गर्नलाई। पहिलो जिम्मेदारी पिताको इच्छा पालन गर्न। उहाँले प्रार्थनामा त्यही गर्नुभयो गच्छमेनी बगैँचामा, मेरो इच्छा होइन पिता, हुन सक्छ भने यो कचौरालाई के गर्नुहोस्, अलग गरिदिनुहोस्। मेरो इच्छा होइन तर तपाईँको इच्छा के भएको होस्, पुरा भएको होस्। फिलिपी 2:8 भन्छ, अनि मानिस भएको रूपमा प्रकट भएर, मानिसको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। He humbled himself. मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। आज्ञाकारीको एउटा लिमिटेसन छ। हामी आज्ञाकारिता पालन गर्छौँ, आज्ञा पालन गर्छौँ, त्यसको पनि एउटा के छ, सीमा छ। तर यीशुले हरेक हदलाई के गरिदिनु, उहाँले हरेक बाउन्ड्रीलाई, सीमालाई उहाँले के गरिदिनु, पुरा गर्नुभयो। होइन, आज्ञाकारी को मृत्युसम्म आज्ञाकारी हुन्छ हौ? जा अघि म मर्ने ठाउँमा तिमी गएर मर भने कोही मर्छ? मर्दैन त। तर यीशु स्वर्गबाट भोलिन्टियर भएर मानिसको रूपमा आउनुभयो। उहाँ मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। नम्र व्यक्ति चाहिँ आज्ञाकारी हुन्छ। नम्र व्यक्तिले इच्छालाई पुरा गर्छ। उहाँले पिताको इच्छालाई पुरा गर्नुभयो। मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। यो आज्ञाकारितामा चाहिँ पिताको इच्छा पुरा छ। पिताले पुत्रलाई संसारमा पठाउनु भयो। यीशु स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो के को लागि?
याद गर्नुहोस्, पिताको इच्छालाई पुरा गर्नको निम्ति। जसले परमेश्वरको इच्छालाई बुझ्छ त्यो व्यक्तिले मात्रै आज्ञा पालन गर्छ, त्यो व्यक्ति मात्रै आज्ञाकारी हुन सक्छ। हामी यहाँ देख्छौँ यीशुले पिताको इच्छालाई पूर्ण रूपमा के गर्नुभयो? पालन गर्नुभयो, कम्प्लिटली आज्ञा पालन पनि यस्तो आज्ञा पालन मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ विश्वास गर्नुभयो। हर हदलाई के गर्नु, पार गरिदिनु भन्छ नि, cross all the limit of obedience. हर भनौँ न सीमालाई उहाँले पार गर्नुभयो। उहाँले यस्तो आज्ञाकारी, यस्तो परमेश्वरको इच्छालाई उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। र पहिलो हामीले के हेरेका छौँ आज? येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर कसरी उहाँले पिताको इच्छालाई पुरा गर्नुभयो भन्ने कुरो। पहिलो हामीले के हेऱ्यौँ? उहाँले पिताको इच्छालाई पालन गर्नुभयो। दोस्रो हामी हेर्नेछौँ यीशुले पितालाई मानव जातिसम्म के गर्नुभयो? प्रकट गर्नुभयो। भनेपछि उहाँले पितालाई मानिसहरू कहाँ, तपाईँ अनि हामीलाई के गरिदिनु, उहाँले प्रकट गरिदिनु भयो। He revealed Father to us. पितालाई उहाँले प्रकट गर्नुभयो। परमेश्वरको पुत्र भएर पितालाई उहाँले के गर्नुभयो? प्रकट गर्नु। एउटा हिन्दीमा गाना थियो, पुत्र ने है पिता से मिलाया, पुत्र ने है पिता से मिलाया, मेरा जीवन बदल गया। पुत्र ने है पिता से मिलाया, पुत्रले पितालाई प्रकट गरिदिनु भयो, पुत्रले पितासँग हामीलाई मिलाउनु भयो। अघि याद गर्नुहोस्, यूहन्ना 14:9 भन्छ, जन च्याप्टर 14 भर्स 9 भन्छ, यीशुले तिनलाई भन्नुभयो, यतिको समयसम्म म तिमीहरूसँग रहेँ र अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ? जब यीशुले भनिरहनु भएको थियो है, पितालाई जान्दछौ, पितालाई चिन्छौ भन्दाखेरि फिलिपले झट्टै भने, गुरुज्यू हामी पितालाई हेर्न चाहन्छौँ, पितालाई देखाइदिनुहोस्। अघि तर यीशुले के भन्नुभयो? यतिको समयसम्म म तिमीहरूसँग छु, अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। Who has seen me has seen the Father. जसले यीशुलाई देखेको छ उसले यीशुलाई के गरेको छ? देखेको छ। जसले यीशुलाई चिनेको छ उसले पितालाई चिनेको छ। जसले यीशुलाई चिनेको छैन उसले परमेश्वरलाई चिनेको छैन। जससँग पुत्र छैन उसँग पिता छैन। जससँग पुत्र छैन उसँग परमेश्वर छैन। यूहन्ना 1:18 भन्छ, यो परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन। No one has ever seen God. मानिसले नि परमेश्वरलाई कहिले पनि देखेको छैन अरे। जन्माएको एउटै पुत्रले मात्र, भनेपछि उहाँ यीशुले मात्रै देख्नुभएको छ, जो पिताको छातीमा हुनुहुन्छ। उहाँले नै पिताको विषयमा बताउनु भएको छ। कसैले पनि पिता यस्तो हुनुहुन्छ, परमेश्वर यस्तो हुनुहुन्छ कसैले पनि भन्न सक्दैन, किन सबैजना पृथ्वीका हुन् नि त। तर यीशुले मात्र भन्न सक्नुभयो। अघि पितालाई बताउनु भयो, पितालाई चिनाउनु भयो, पिता कस्तो हुनुहुन्छ, पिताको प्रेम कस्तो छ, पिताको स्वभाव कस्तो छ, पिता कस्तो हुनुहुन्छ, यीशुले हामीलाई प्रकट गरिदिनु भयो। उहाँले देखाइदिनु भयो, उहाँले बताइदिनु भयो। यसै कारणले परमेश्वरलाई कुनै मानिसले कहिले पनि देखेको छैन। मुसाले परमेश्वरलाई हेर्न चाहे, म तपाईँलाई देख्न चाहन्छु, हेर्न चाहन्छु, म व्यक्तिगत रूपमा फिजिकली तपाईँ कस्तो हुनुहुन्छ म हेर्न चाहन्छु। म कसरी तपाईँलाई गएर म फिरौनलाई भनौँ, मैले परमेश्वरले मलाई पठाउनु भयो, म तपाईँलाई हेर्न चाहन्छु। परमेश्वरले पनि कुनै मान्छेले मलाई देखेर जिउँदो रहन सक्दैन। कसैले पनि परमेश्वरलाई देखेर जिउनु रहन सक्दैन, किनभने उहाँ त अघि तारा, आगोको पिण्डहरू, सूर्य, अघि ताराहरू बनाउने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ, God is a marvelous light, in him there is no darkness. परमेश्वर त्यो अगम्य ज्योति हुनुहुन्छ जसमा कुनै अन्धकार छैन। अघि उहाँ आगो हुनुहुन्छ, आगो। परमेश्वर त्यो आगो हुनुहुन्छ। कसैले पनि परमेश्वरलाई देख्न, किनभने उहाँ पवित्र हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर।
कुनै मान्छेले परमेश्वर पितालाई देख्न सक्दैन, तर उहाँ कसले? पुत्र, उहाँबाट जन्मेको पुत्र। यहाँ मैले भनेको होइन, याद गर्नुहोस्, म फेरि बाइबल पढ्दैछु। यूहन्ना 1:18, जन 1:18, परमेश्वरले कुनै मानिसले कहिले देखेको छैन। परमेश्वरबाट एउटै पुत्रले मात्र, जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै, अर्थात् यीशुले नै पिताको विषयमा बताउनु भएको छ। उहाँले मात्रै हामीलाई चिनाउनु भयो। यदि परमेश्वरलाई कसैले चिन्न चाहनुहुन्छ भने खालि यीशुलाई चिन्न पर्छ। यसैले उहाँले भन्नुभयो, मार्ग, सत्य र जीवन म नै हुँ, म बिना कोही पनि पिताकहाँ जान सक्दैन। यीशु नै मार्ग हुनुहुन्छ, पिताकहाँ पुर्याउने मार्ग यीशु हुनुहुन्छ। सत्य एउटै छ। यीशुले सत्यलाई तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्छ। मार्ग, सत्य र जीवन, यीशु नै जीवन हुनुहुन्छ। यीशु अनन्त जीवन हुनुहुन्छ। अरू कुनै नाममा जीवन छैन, अरू कुनै नाममा उद्धार छैन। प्रेरित 4:12 त्यही भन्छ, स्वर्ग पृथ्वीमा कुनै नाम दिएको छैन जसद्वारा हामी मुक्ति पाउन, केवल यीशुको नाममा मात्रै के छ? उद्धार अनि मुक्ति छ। अनि यीशुले मात्र पितालाई चिनाउनु भयो, जो चाहिँ पिताको छातीमा हुनुहुन्थ्यो, एकलौता पुत्र भनेर यूहन्ना 3:16 भन्छ। उहाँले नै पिताको विषयमा बताउनु भएको छ। दोस्रो हामी के हेर्दैछौँ भने उहाँले हामी मानिस जातिलाई परमेश्वरलाई के गरिदिनु? प्रकट गरिदिनु भयो। He revealed God to us. He revealed Father to us. उहाँले आफ्नो पितालाई हामी कहाँ प्रकट गर्नुभयो। जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ। कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, कहिले पनि देख्न सक्दैन। स्वर्गमा गएर देख्नुहुन्छ, तर यहाँ मान्छे शरीरमा कहिले पनि तपाईँ देख्न सक्नुहुन्न। तर परमेश्वरबाट जन्माएको एउटै पुत्र मात्र, अन्ली बिगटन सन, पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ, उहाँले पिताको विषयमा के गर्नुभयो? बताइदिनु भयो, चिनाइदिनु भयो हामीलाई। आमेन। र यहाँ जिम्मेदारी के देख्दैछौँ भने यीशु चाहिँ परमेश्वरको स्वभावमा हुनुहुन्थ्यो। उहाँको परमेश्वरको चरित्रलाई, परमेश्वरको सत्यतालाई उहाँले प्रकट गरिदिनु भयो। यसै कारण यीशुलाई जसले देखेको छ उसले पितालाई देखेको छ। Ditto, same to same. ऐनामा उभिँदाखेरि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहुन्छ, कहिले पनि अलिकति पनि यताउता हुँदैन। तपाईँले आफ्नै अनुहार देख्नु, आफ्नै लुगा देख्नुहुन्छ। याद गर्नुहोस्। यसै कारण हामीले यो कुरो बुझ्नुपर्छ, कसरी चाहिँ हामीले परमेश्वरलाई प्रकट गरिदिनु भन्दा चाहिँ यीशु चाहिँ ख्रीष्टको परमेश्वरको स्वभावमा हुनुहुन्थ्यो उहाँको। यसै कारणले परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरको सत्यतालाई येशू ख्रीष्टले के गरिदिनु भयो? प्रकट गरिदिनु भयो। आमेन। तेस्रो हेर्दैछौँ हामी, तेस्रो जिम्मेदारी परमेश्वरको पुत्रको रूपमा उहाँले कसरी त्यो जिम्मेदारीलाई निभाउनु भयो। तेस्रो हेर्दैछौँ हामी, यीशुले परमेश्वरको राज्यको घोषणा गर्नुभयो। तेस्रो चाहिँ के गर्नुभयो? परमेश्वरको पुत्र भएर उहाँले परमेश्वरको राज्यलाई के गर्नुभयो? घोषणा गर्नुभयो। He declared God's kingdom to us. मानिस जातिलाई परमेश्वरको राज्यको घोषणा के गर्नुभयो? परमेश्वरको राज्यको घोषणा गर्नुभयो। लुका 4:43, Luke Gospel chapter 4 verse 43 हेर्दैछौँ। आज लाइट गएको हुनाले म चाहिँ म्यानेज गर्दैछु, तपाईँले राम्ररी सुन्नुहोला। तर उहाँले तिनीहरूलाई भन्नुभयो, लुका 4:43, तर उहाँले अर्थात् यीशुले तिनीहरूलाई भन्नुभयो, मैले अरू अरू सहरहरूलाई पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ, किनकि यसका निम्ति म पठाइएको हुँ। आमेन। यीशु संसारमा किन आउनुभयो? तेस्रो जिम्मेदारी as a son of God, परमेश्वरको पुत्रको रूपमा उहाँले के के चाहिँ जिम्मेदारी निभाउनु भयो भन्दा परमेश्वरको राज्यको घोषणा उहाँले गर्नुभयो। दिन रात उहाँले प्रचार गर्नुभयो। चिन्ह चमत्कार त छोडिदिनुहोस्, कति गरे गरे थाहै छैन, तर त्योभन्दा बढ्ता चाहिँ उहाँले के गर्नुभयो मेरा प्रियहरू? उहाँले परमेश्वरको राज्यको के गर्छ सुसमाचारलाई उहाँले के गर्नु? प्रचार गर्नुभयो। आमेन। हामी यहाँ हेर्दैछौँ प्रियहरू। यसै कारणले उहाँले भन्दैछ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले अरू अरू सहरमा पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ भनेपछि एउटा ठाउँमा मात्रै होइन, हरेक ठाउँमा मैले के गर्नुपर्छ अरे? प्रचार गर्नुपर्छ, परमेश्वरको राज्यको प्रचार गर्नुपर्छ भनेर उहाँले हामीलाई बताउनु भयो। आमेन। अरू अरू सहरहरू पनि। So Lord was always excited. येशू ख्रीष्ट हरदम उहाँ के हुनुहुन्थ्यो? एक्साइटेड हुनुहुन्थ्यो। के को लागि? परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नको निम्ति। आमेन। किनभने उहाँले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो, त्यो परमेश्वरको राज्यको के गर्नु? घोषणा गर्नु। मत्तीको सुसमाचारलाई नि त्यसलाई के भन्छ? गस्पल अफ the kingdom भनिन्छ, राज्यको सुसमाचार भनिन्छ। किनभने परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य धेरैपल्ट लेखेको छ। येशू परमेश्वरको राज्यलाई यहाँ भनौँ न प्रकट गर्नको निम्ति आउनुभयो, घोषणा गर्नको निम्ति आउनुभयो। येशूले परमेश्वरको राज्यको के गर्नु उहाँले घोषणा गर्नु, जहाँ पनि जानुभयो परमेश्वरको राज्य, he declared the kingdom of God. उहाँले हर जहाँ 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 जानुभयो उहाँले सुसमाचार सुनाउनु भयो। याद गर्नुहोस् प्रियहरू, यसै कारण हामी बुझ्दैछौँ उहाँले यो के जिम्मेदारी, येशूले सुसमाचार प्रचार गर्नुभयो र परमेश्वरको राज्य के गर्नुभयो उहाँले घोषणा गर्नुभयो। यो तेस्रो जिम्मेदारी। अनि यही जिम्मेदारीहरू तपाईँ अनि हामीले पनि संसारमा हुँदा निभाउनु पर्छ। हामी पनि परमेश्वरको पुत्रहरू हौँ नि त। जसले येशूलाई ग्रहण गरेको छ तिनीहरूलाई परमेश्वरको पुत्र हुने के दिएको अधिकार दिएको छ। आमेन। यस कारणले गर्दा हामीले पनि सुसमाचार प्रचार गर्नुपर्छ, परमेश्वरको राज्यको घोषणा गर्नुपर्छ। किनभने येशू परमेश्वरको पुत्र भएर उहाँले त्यही काम गर्नुभयो, परमेश्वरको राज्यको घोषणा गर्नुभयो। आमेन। चौथो, परमेश्वरको पुत्र भएर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ येशूले अर्थात् उहाँले हराएकाहरूलाई खोज्न र उहाँ बचाउन आउनुभयो। आमेन। स्वर्ग छोडेर पृथ्वीमा किन आउनुभयो उहाँ? परमेश्वरको पुत्र किन मानिसको पुत्र बनिनु पर्यो? उहाँ संसारमा किन आउनु पर्यो भन्दाखेरि चाहिँ किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको हुन्। लुका 19:10 भन्छ, लुक गस्पल 19:10, किनभने मानिसको पुत्र कसलाई? हराएकोलाई के गर्न? खोज्न अनि मुक्त गर्न, स्वतन्त्र गर्न आएका हौँ। किनभने हामी हराएका थियौँ, हामी शैतानको गुलामीमा थियौँ हामी। तर येशू ख्रीष्ट आउनुभयो, अघि उहाँले हराएकोलाई के गर्नुभयो? उहाँले भेट्याउनु भयो। 99लाई छोडेर एकजनाको पछि जानुभयो उहाँ। त्यसलाई पाएपछि उहाँ रमाउनु भयो। एउटा गोठालाको उसले उहाँ दिन्छ, त्यही कुरा चाहिँ उहाँ येशू संसारमा आएर गर्नुभयो। प्रियहरू, हराएकोलाई खोज्न र उनीहरूलाई मुक्ति गर्नको निम्ति आएको, स्वतन्त्र गर्नका निम्ति आएको। अघि उहाँले यो जिम्मेदारीलाई निभाउनु भयो। बखुबी भन्छ नि, बखुबु एकदम राम्ररीसँग उहाँले के भन्यो, बखुबी के गर्नु उहाँले मेटाउनु भयो, पुरा गर्नुभयो जिम्मेदारीलाई। उहाँले दिएको जिम्मेदारीलाई उहाँले के गर्नुभयो? निभाउनु भयो। येशूले के गर्नुभयो? पापीहरूलाई उद्धार गर्नको निम्ति र मुक्ति दिनको निम्ति उहाँ आउनुभयो। आमेन। याद गर्नुहोस्, धेरै जिम्मेदारीहरू छन्, तर म आज तपाईँलाई 10वटा जिम्मेदारीहरू बताउँदैछु। नम्बर 5, पाँचौँ जिम्मेदारी के रहेछ त? उहाँले आफ्नो जीवन चाहिँ छुटकाराको मूल्यको रूपमा उहाँले दिनुभयो। उहाँले आफ्नो जीवन दिनुभयो, त्यसै दिएको होइन। याद गर्नुहोस्, उहाँले जीवन दिनुभयो के हो भने छुटकाराको रूपमा, मूल्यको रूपमा, छुटकारा दिनको निम्ति। He paid the ransom. हामीलाई छुटकारा दिनको निम्ति, हामीलाई भनौँ न शैतानको गुलामी, त्यो मृत्युबाट, त्यो पापबाट हामीलाई छुटकारा दिनको निम्ति उहाँले मूल्य चुकाउनु भयो। मर्कुस 10:45 भन्छ, किनकि मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा, ध्यानसँग सुन्नुहोला, धेरैको सट्टामा छुटकाराको दामको निम्ति। छुटकाराको दाम, छुटकारा त्यसै दिएको होइन, छुटकारा दिनलाई उहाँले दाम चुकाउनु भयो। He had to pay the price to redeem us. हामीलाई छुटकारा दिनको निम्ति उहाँले दाम चुकाउनु परेको थियो। त्यसको निम्ति के गर्नु? दामको निम्ति आफ्नो प्राण दिन आए। उहाँ संसारमा किन आउनुभएछ परमेश्वरको पुत्र?
मानिसको पुत्र भएर किन आउनुभयो भन्दाखेरि उहाँ धेरैको सट्टामा छुटकाराको दामको निम्ति उहाँ संसारमा आउनुभयो अनि उहाँले प्राण अर्पण गर्नुभयो। भनेपछि आफ्नो जीवन छुटकाराको रूपमा उहाँले दिनु, उहाँको एउटा ठुलो जिम्मेदारी थियो प्रियहरू। याद गर्नु, धेरैपल्ट हाम्रो जिम्मेदारीहरूबाट हामी भाग्छौँ, तर यीशुले आफ्नो जिम्मेदारी निभाउनको निम्ति छुटकाराको भनौँ न मूल्यको रूपमा उहाँले हामीलाई के गर्नुभयो? उहाँले दिनुभयो। यीशु मानव जातिलाई पापबाट छुटकारा दिन उहाँ येशू ख्रीष्टको गर्नुभयो, मर्नुभएको छ। Hallelujah, praise the Lord. Number 6, छठौँ जिम्मेदारी परमेश्वरको पुत्रको रूपमा उहाँले के गर्नुभयो? मत्ती 5:17 भन्छ, म्याथ्यू गस्पल 5:17, म चाहिँ व्यवस्था अर्थात् भविष्यवक्तालाई रद्द गर्न आएको हुँ भने नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। आमेन। यीशुले भन्दै हुनुहुन्छ, म चाहिँ व्यवस्था र भविष्यवक्ताको रद्द गर्नको निम्ति आएको होइन। Not to abolish the law and the prophets, the scriptures. भविष्यवक्ताहरूद्वारा लेखेको जुन चाहिँ वचन छ, व्यवस्था छ, अगमवक्ताहरूलाई मैले रद्द गर्नको निम्ति आएको होइन। Not to abolish, त्यसलाई तोड्नको निम्ति आएको होइन म। तर यीशुले भन्नुभयो, रद्द गर्न होइन तर पुरा गर्नको निम्ति आएको हुँ। भनेपछि as a son of God, परमेश्वरको पुत्र भएर यीशुले चाहिँ के गर्नुभयो थाहा छ? यीशुले पुरानो करारको भविष्यवाणीहरू, पुरानो नियमको भविष्यवाणीहरू र परमेश्वरको धार्मिकताको के गर्नुभयो? मागहरूलाई पुरा गरिदिनु भयो। यस्तो गर्नुपर्छ, मानिसले छुटकारा पाउनको निम्ति निष्कलङ्क मेमना बलिदान हुन पर्छ। यसै कारण येशू ख्रीष्टलाई परमेश्वरको मेमना भनिन्छ, the Lamb of God who takes away the sins of the world. संसारको पाप उठाइ लैजाने मेमना बनिनु भयो प्रियहरू, याद गर्नुहोस्। उहाँले पुरानो नियमको, पुरानो करारको हरेक भविष्यवाणीहरूलाई, वचनहरूलाई उहाँले के गर्नुभयो? पुरा गर्नु। किन उहाँ त्यो रद्द गर्नको निम्ति होइन, खण्डन गर्नको निम्ति होइन प्रियहरू, त्यसको विपरीत जानको निम्ति होइन, तर त्यो व्यवस्थालाई पुरा गर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आमेन। नम्बर 7, सातौँ जिम्मेदारी परमेश्वरको पुत्रको जिम्मेदारी के थियो त? उहाँले शैतानको कामलाई नष्ट गर्नुभयो। He destroy the works of the devil. शैतानको कामलाई के गर्नु उहाँले? भताभुङ्ग बनाइदिनु भयो। पर शैतानको कामलाई उहाँले नष्ट गरिदिनु भयो। शैतानले पाप ल्यायो, शैतानले मृत्यु ल्यायो, शैतानले नर्क आफू पनि जाने अरूलाई पनि लैजाने भयो। तर येशू ख्रीष्टले ती सब कुरोबाट हामीलाई छुटकारा दिनका निम्ति, त्यति मात्र होइन, शैतानलाई नष्ट गर्नुभयो उहाँले। अघि उत्पत्ति 3:15 स्त्रीको सन्तानले चाहिँ सर्पको सन्तानलाई के गर्छ? त्यसको शिरलाई कुचलिदिनेछ। Shall crush the head of the serpent भनेको छ, सर्पेन्ट। पहिले यूहन्ना 3:8 भन्छ, जसले पाप गर्दछ त्यो शैतानबाट हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। सुरुदेखि नै शैतान पाप गर्दै आएको। अघि उसलाई झुटको पिता भनिन्छ, अघि संसारको सरदार भनिन्छ, परीक्षक भनिन्छ। अघि उसलाई भनौँ न भाइहरूलाई दोष लगाउने भनिन्छ, एक्युजर अफ the brother भनिन्छ। धेरै नामहरू छ उसको, राम्रो नाम छैन, राम्रो नाम छैन। शैतान अघि जो चाहिँ नर्कको त्यो भागीदार छ। परमेश्वरले नर्क नि मान्छेको निम्ति होइन, खासमा शैतान अनि उसको स्वर्गदूतको निम्ति बनाएको हो। तर मान्छे शैतानले के गर्यो? एक्लै नजाने, तर मान्छेलाई पनि पापी बनाएर मान्छेलाई पनि आफूसँग नर्कमा लाने भयो। तर येशू ख्रीष्टले चाहिँ शैतानको कामलाई के गर्नुभयो? नष्ट गर्नुभयो। हेर्नुहोस् है, म फेरि पढ्दैछु, पहिलो यूहन्ना 3:8, जसले पाप गर्दछ त्यो शैतानबाट हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र के हुनुभयो? प्रकट हुनुभयो। किन भन्नुभयो भने शैतानको कामलाई नष्ट गर्नलाई परमेश्वरको पुत्र। The Son of God appeared on this earth to destroy the works of the devil. शैतानको कामलाई भताभुङ्ग बनाउनको निम्ति, शैतानको कामलाई नष्ट गर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा प्रकट हुनुभयो। आमेन। याद गर्नुहोस्। यसै कारणले येशूले के गर्नुभयो? शैतान, पाप, अन्धकारको शक्तिमाथि के गर्नु? उहाँले विजय प्राप्त गर्नु। शैतानलाई जित्नुभयो, मृत्युलाई जित्नुभयो।
नर्कलाई जित्नुभयो। उहाँले भन्नु भएन नर्कको ढोका प्रबल हुने छैन, नर्कको ढोकामाथि विजय हुनुभयो। नर्कको ढोकालाई उहाँले बन्द गरिदिनु चाहनुभएको छ। उहाँ कहिले पनि जानुहुन्न, कुनै पनि मान्छे त्यो नर्कको द्वार भएर जहाँ गएको त्यो बाटोलाई उहाँले बन्द गर्न चाहनुहुन्छ। The gates of Hades shall not prevail against it भनेको छ। त्यो नर्कको द्वार चाहिँ प्रबल हुने छैन भनेर भनेको छ। यसै कारणले मेरो प्रियहरू, हामीले के देख्दैछौँ भने येशू ख्रीष्ट संसार शैतानको कामलाई नष्ट गर्नको निम्ति आउनुभयो। उहाँको जिम्मेदारी हो यो, ठुलो जिम्मेदारी उहाँले निभाउनु भयो। नम्बर 8, येशू ख्रीष्टले नम्रतापूर्वक अरूको सेवा गर्नुभयो। नम्रतापूर्वक सेवा गर्नुभयो। उहाँको सेवकाई यूहन्ना 13:14 अनि 15 के भन्छ? यसै कारणले मैले तिमीहरूको प्रभु भएर र गुरु भएर तिमीहरूको पाउहरू धोएँ भने तिमीहरूले पनि एकअर्काको पाउहरू धुनै पर्छ, किनकि यो जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएकै हुँ। संसारमा आएर उहाँले के देखाउनु भयो भने अघि के प्रकट गर्नुभयो, कुन सेवा गर्नुभयो? उहाँले भन्नु, म गुरु भएर तिमीहरूको खुट्टाहरू धुन सकेँ भने तिमीहरूले पनि यस्तै गर। भनेपछि म सेवा गर्नको निम्ति आएको है, सेवा गर्नको निम्ति I did not come to be served but to serve. म सेवा गरिनलाई होइन तर सेवा गर्नको निम्ति आएको हुँ। यसै कारणले उहाँ के गर्नुभयो? उहाँले भन्नुभयो मैले यस्तो गर्न सकेँ भने तिमीहरूले पनि गर्न सक्नुपर्छ। अनि म एउटा उदाहरण छोड्दैछु। I'm leaving an example. म एउटा उदाहरणलाई के गर्दैछु, तिमीहरूलाई एउटा उदाहरण दिएको हुँ भनेर भन्नुभयो। भनेपछि उहाँले गरेको सेवा हामीले पनि गर्नुपर्छ। याद गर्नु, प्रभुले जुन जुन सेवा गर्नुभयो त त्यही सेवा तपाईँ अनि हामीले पनि गर्नुपर्छ। याद गर्नुहोस्। अनि उहाँले नम्रतापूर्वक अर्काको खुट्टा धुनु त्यति सजिलो छैन, चेलाहरूको खुट्टा धुनु त्यति सजिलो छैन, आफूलाई नम्र बनाउनु त्यति सजिलो छैन, आफूलाई होच्याउनु त्यति सजिलो छैन, आफूलाई खाली गर्नु त्यति सजिलो छैन प्रियहरू। यीशुले त्यो गर्नुभयो। आमेन। यसै कारणले गर्दा यीशुले के गर्नुभयो? एउटा सेवकको नेतृत्व गर्नुभयो उहाँले, अनि एउटा आदर्श प्रस्तुत गर्नुभयो, एउटा इक्जाम्पल, एउटा उदाहरण उहाँले छोडिराख्नुभयो कि हामी पनि त्यस्तै गर्न सकेका हौँ। आमेन। नाइन्थ एक्जाम्पल, अघि नौ जिम्मेदारी येशू ख्रीष्टको हामीले हेर्नेछौँ। येशू ख्रीष्टले के गर्नुभयो? विश्वासीहरूको निम्ति मध्यस्थता भन्छ, मिडिएटर, मध्यस्थताको उहाँले काम गर्नुभयो। मिडिएटर, परमेश्वर अनि मान्छेको बिचमा उहाँ को हुनुहुन्छ? बिचमा हुनु, मध्यस्थ हुनुहुन्छ। Is mediator between God and man. यीशु नभएको भए हामी त नर्क जान्थ्यौँ, हाम्रो उद्धार हुने थिएन। याद गर्नुहोस्, शैतानको हामी गुलामीमा जाने थियौँ, त्यो आगोको झिलमा हामी फ्याँकिने थियौँ। तर प्रभुले त्यसबाट हामीले के गर्नुभयो? उहाँले मध्यस्थताको काम गर्नुभयो। He became mediator, बिचवाईको काम गर्नुभयो उहाँले। हिब्रू 7:25 भन्छ, हिब्रू 7:25, म तपाईँहरूको निम्ति पढ्दैछु। यसकारण यीशुद्वारा जो जो परमेश्वर कहाँ आउँछन्, इसाई मात्रै होइन, हिन्दू, बुद्धिस्ट, सिख, यहुदी, मुस्लिम, बुद्धिस्ट, जो जो भनेको छ यहाँ। यसै कारण उहाँद्वारा जो जो त्यही धर्ममा, यदि म भन्छु तपाईँलाई, यदि हिन्दू धर्ममा मात्रै यदि उद्धार भएको भए त्यसो भए त हिन्दूको छोराछोरी मात्रै त उद्धार पाउने रहेछ त। यदि मुस्लिम अल्लाहमा मात्रै यदि उद्धार छ भने त मुस्लिमहरू मात्रै जाने रहेछ त। तर येशू ख्रीष्ट यस्तो माध्यम हुनुहुन्छ, यीशु यस्तो बाटो हुनुहुन्छ। यसै कारण उहाँले जो जो भन्नुभयो, यूहन्ना 3:16 त्यो भन्छ, जसले अघि उहाँलाई विश्वास गर्छ, as many as received him, जतिले उहाँलाई विश्वास गर्छ नाश हुँदैन अरे, तर अनन्त जीवन पाउँछ। यसै कारण प्रियहरू, हिब्रू 7:25 यसकारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्, कोही पनि होस्, मर्डरर होस्, ऱ्यापिस्ट होस्, लुटेरा होस्, ब्याङ्क लुटेरा होस्, अघि जति नै बिग्रेको होस्, ड्रग एडिक्ट होस्, यदि मन फिराएर पश्चातापको साथमा यीशु कहाँ आउँछन् भने तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। He is able, he is worthy. येशू ख्रीष्ट चाहिँ मुक्त गर्नको निम्ति को हुनुहुन्छ अरे? उहाँ मुक्त गर्नको निम्ति उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। उहाँ यस्तो मध्यस्थ हुनुभयो, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति जिउनुभयो। त्यति मात्र होइन, यहाँबाट गएर पनि उहाँले हाम्रो निम्ति के गर्दै हुनुहुन्छ? अन्तर्विन्ती गर्दै हुनुहुन्छ। उहाँ गएर उहाँ के गर्दै हुनुहुन्छ? हाम्रो निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। He is pleading for us. He is making intercession on our behalf. तपाईँ मेरो निम्ति उहाँ जीवित हुनुहुन्छ भनेको छ। सधैँ जीवित किन हुनुहुन्छ अरे? उहाँ सधैँ जीवित हुनुहुन्छ। के को निम्ति? तिनीहरूको निम्ति अन्तर्विन्ती गर्नको निम्ति। कसको निम्ति? जस जसले यीशुलाई चिन्छ, उहाँद्वारा परमेश्वर कहाँ आउँछ उनीहरू। उहाँ मुक्त गर्नको निम्ति सामर्थ्य हुनुहुन्छ। उहाँमा त्यो ताकत, त्यो शक्ति, त्यो सामर्थ्य छ। याद गर्नुहोस्, उहाँको रगतमा यति ताकत। यसै कारण मेरो प्रियहरू, येशू ख्रीष्ट खालि आएर मात्रै जानु भएन, तर यहाँबाट गएर पनि उहाँले आज आफ्नो जिम्मेदारीलाई निभाउँदै हुनुहुन्छ। तपाईँ मेरो निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। रोमी 8:34 भन्छ, दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको हो, जो परमेश्वरको दाहिने हातपट्टि पनि रहनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। हेर्नुहोस् त, दण्ड, हामी यीशुमा छौँ, कसैले पनि हामीले दण्ड दिन सक्दैन। No one can condemn us, no one can punish us, किन हामी यीशु ख्रीष्टमा छौँ। मर्नु हुने त को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ नि त, हो कि? किन उहाँ मर्नु? हामीले त्यो दण्डबाट बचाउनुको निम्ति हो नि त। अब कसले हामीलाई दण्डको आज्ञा दिन सक्छ? शैतानले हामीलाई दण्ड दिन सक्छ? सक्दैन। किनभने त्यो हामीलाई बचाउनको निम्ति, हाम्रो निम्ति दण्ड सहने उहाँ हुनुहुन्छ, हाम्रो निम्ति मर्ने उहाँ हुनुहुन्छ। तर उहाँ झन् बौरी उठ्नु पनि भएको छ। मर्नु मात्रै भएन, मान्छे जाति खालि म जति पनि गुरु आए, जति पनि ईश्वर भगवान्हरू जति पनि आए, उनीहरू मान्छे थिए, आमा बाबुबाट गर्भको भने जन्म लिए अनि मरे, खतम, फिनिस। तर यीशु चाहिँ मर्नु मात्रै भएन, तर उहाँ बौरी उठ्नु पनि भयो। त्यति मात्रै होइन, बौरी मात्रै उठ्नु भएन, तर परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। He is resurrected. बौरी उठेर परमेश्वरको हातमा जानुभयो, दाहिने हातमा गएर बस्नुभयो। अनि जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ भने पिताको दाहिने हातमा गएर आज पनि तपाईँ मेरो निम्ति यीशुले अन्तर्विन्ती गर्नुहुन्छ। आमेन, हालेलुया। कति मिठो कुरो हेर्नुहोस् त। आज यो कुरो हामीले बुझ्नुपर्छ प्रियहरू। येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर उहाँले कुन कुन जिम्मेदारीले निभाउनु भयो। यीशुले आफ्ना जनहरूको निम्ति पनि प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ आफ्नो सेवकाईलाई जारी राख्नु भएको छ। उहाँको सेवकाई यही हो प्रियहरू कि स्वर्गमा गएर पनि हामीलाई भुल्नु भएको छैन। स्वर्गमा गएर पनि उहाँले सेवकाईलाई के गरिरहनु भएको छ? सेवकाईलाई जारी राख्नु भएको छ। आमेन। यसै कारणले यो कुरोलाई हामीले बुझ्नुपर्छ प्रियहरू। तपाईँले माइक्रोफोन अफ गरिदिनु होला। नम्बर 10, दसौँ जिम्मेदारी हामी हेर्दैछौँ। दसौँ जिम्मेदारी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर उहाँले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। आमेन। उहाँले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ।
हाम्रो माइक्रोफोन चालु छ क्या सायद फेरि है।
माइक्रोफोन अफ गरिदिनु होला। हुन्छ। उहाँले अर्थात् यीशुले संसारको न्याय गर्नुहुनेछ। दसौँ, यूहन्ना 5:22 भन्छ, किनकि पिताले कसैको न्याय गर्नुहुने छैन, किनकि पिताले कसैको न्याय गर्नुहुने छैन, तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्दछन् त्यसरी नै तिनीहरूले पनि पुत्रलाई पनि आदर गरून् भनेर सारा न्याय पुत्रलाई सुम्पिनु भएको छ। आमेन। हेर्नुहोस् है, पिताले कसैको के गर्दैन अरे? न्याय गर्नुहुन्न अरे।
पिताले कसैको न्याय गर्नुहुन्न, तर सबैले पितालाई आदर त गर्छ, पुत्रलाई पनि आदर गरोस् भनेर चाहिँ पिताले के गर्नुभयो? सारा न्याय गर्ने जुन अधिकार छ उहाँले के गर्नुभयो? पुत्रलाई सुम्पिदिनु भयो। आमेन। भनेपछि येशू ख्रीष्टले न्याय गर्नुहुनेछ। मुस्लिमले पनि भन्छ कयामतको दिनमा ईसा अलैहिस्सलाम ऊपर से नालिस किया जाएगा भन्छ, माथिबाट पुत्रलाई पठाइनेछ भन्छ। हामी त्यो विश्वास गर्छौँ। किन आउनुहुन्छ उहाँ? उहाँ राजा भएर आउनुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ। उहाँको न्याय आसनबाट कोही पनि भाग्न पाउने छैन, किनकि पुत्रले कसैको न्याय गर्नुहुन्न अरे। तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्छन्, त्यसरी तिनीहरूले पनि पुत्रलाई पनि आदर गरून् भनेर सारा न्याय गर्न पुत्रलाई के गर्नुभयो? यो जिम्मेदारी के गर्नुभएको छ? सुम्पिदिनु भएको छ। फेरि पढ्दैछु, तिनीहरूले पुत्रलाई पनि आदर गरून् भनेर सारा न्याय पुत्रलाई सुम्पिनु भएको छ। सारा न्याय चाहिँ कसलाई सुम्पिएको छ? पुत्रलाई। न्याय कसले गर्नुहुन्छ? पिताले होइन, पुत्रले गर्नुहुन्छ, यीशुले गर्नुहुन्छ। उहाँको एउटा यो जिम्मेदारी हो प्रिय, उहाँले पुरा गर्नुहुनेछ। मत्ती 17:31, Acts chapter 17:31, किनभने उहाँले एक दिन ठहराउनु भएको छ, परमेश्वरले एक दिन ठहराउनु भएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा नियुक्त गर्नुभएको छ। कसैलाई नियुक्त गर्नु भएन, एकजनालाई मात्र, यीशुलाई मात्रै नियुक्त गर्नुभएको छ। नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। धार्मिकतापूर्वक यीशुले संसारको न्याय गर्नेछ प्रियहरू। उहाँलाई मरेकाहरूबाट बौराई उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको परिणाम दिनुभएको छ, प्रमाण दिनुभएको छ। यस्तो प्रमाण दिनुभयो कि येशू ख्रीष्ट मरेकोबाट बिउतेर उहाँले यो जिम्मेदारी दिनुभएको छ। अनि यो न्याय गर्ने जुन चाहिँ जिम्मेदारी छ, यो चाहिँ शरीरमा हुँदाखेरि येशू ख्रीष्टले गर्नु भएन, तर अब उहाँले गर्नुहुन्छ। तर अहिले पनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। हामीले परमेश्वरको पुत्र भनेर उहाँलाई चिन्छौँ। र परमेश्वरको पुत्रले चाहिँ के गर्नुभयो? उहाँले धार्मिकतापूर्वक के गर्नुहुन्छ? संसारको न्याय गर्नुहुनेछ। यो चाहिँ फ्युचरको कुरा हो प्रियहरू। अनि उहाँ चाहिँ जज हुनुहुन्छ, जज। उहाँ त्यो सेतो सिंहासनमा, व्हाइट ग्रेट थ्रोन, महान सिंहासन, सेतो महान सिंहासनमा उहाँ बसेर उहाँले न्याय गर्नुहुनेछ। उहाँको न्याय आसनबाट कोही पनि उम्कन पाउने छैन। हरेकले हिसाब दिनुपर्छ, हरेकले हिसाब दिनुपर्छ। यसै कारणले हामीले के बुझेको छौँ भने दसौँ जिम्मेदारी यीशुको चाहिँ के रहेछ? यीशु चाहिँ धर्मी न्यायाधीशको रूपमा उहाँ नियुक्त गरिनु भएको छ। अनि उहाँले एक दिन सबैको के गर्छ? न्याय गर्छ। आमेन। तपाईँ अनि हाम्रो पनि न्याय गर्नुहुन्छ, तर नर्कमा हाल्नुको निम्ति, आगोमा हाल्नुको निम्ति होइन, हामीले गरेका कामहरूको हामीलाई इनाम दिनको निम्ति, त्यो पनि न्याय हो। यसै कारण बाइबलले भन्छ नि, न्याय चाहिँ धर्मी जनहरूबाट सुरु हुन्छ, धर्मीको घरानाबाट सुरु हुन्छ, हामीबाट सुरु हुन्छ। यसै कारण हामीले धर्म काम गर्दैछौँ। यसै कारणले गर्दा हामी आफ्नो निम्ति जिउँदैनौँ, हामी ख्रीष्टको निम्ति जिउँछौँ। हाम्रो जिम्मेदारी हामी पुरा गर्छौँ। हामीले यहाँ देखेका छौँ प्रियहरू, येशू ख्रीष्टले के गर्नुभयो? पितालाई उहाँलाई के गर्नुभयो? सुम्पिनु भएको सबै जिम्मेदारीहरू पूर्ण रूपमा पुरा पुरा उहाँले पुरा गर्नुभयो। आज्ञाकारी पुत्रको रूपमा उहाँले परमेश्वरलाई के गर्नुभयो? प्रकट गरिदिनु भयो। उद्धारको काम सम्पन्न गर्नुभयो। उहाँले शैतानमाथि विजय हुनुभयो। आज पनि विश्वासीहरूको निम्ति उहाँ मध्यस्थता गर्दै हुनुहुन्छ। हाम्रो निम्ति उहाँले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। अनि हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ आज्ञाकारी हुनुहुन्छ। अघि र उहाँले हामीलाई के गर्नु, हामीले उहाँलाई पछ्याउँ भनेर उहाँले एउटा सिद्ध प्रमाण अथवा सिद्ध एउटा के भन्नु उदाहरण उहाँले के गर्नुभयो, हामीलाई छोडिराख्नुभयो। 10वटा जिम्मेदारहरू परमेश्वर पुत्रको रूपमा यीशुले पुरा गर्नुभएको छ। मैले यसलाई सरर पढेर जानेछु। 10वटा पोइन्टलाई हामीले हेरेका छौँ। पहिला के हेऱ्यौँ? यीशुले पिताको इच्छाको के गर्नुभयो? पालन गर्नुभयो। दोस्रो, उहाँले पितालाई प्रकट गरिदिनु भयो। तेस्रो, परमेश्वरको राज्यको उहाँले के गर्नुभयो? घोषणा गर्नुभयो। चौथो, हराएकोलाई खोज्न र बचाउन आउनुभयो। नम्बर 5, आफ्नो जीवन छुटकाराको मूल्यको रूपमा उहाँले के गर्नुभयो? दिनुभयो, तिर्नुभयो, उहाँले मूल्य तिर्नुभयो। तपाईँलाई जीवन दिनको निम्ति उहाँले मृत्यु, तपाईँलाई बचाउनको निम्ति आफ्नो रगत दिनुभयो उहाँले। नम्बर 6, यीशुले व्यवस्था र अगमवक्तालाई के गर्नुभयो? पुरा गर्नुभयो। व्यवस्थालाई रद्द गर्नको निम्ति होइन, तर त्यसलाई पुरा गर्नको निम्ति आएको हुँ भनेर भन्नुभयो। येशू ख्रीष्ट किन आउनुभयो? शैतानको कामलाई भताभुङ्ग बनाउनको निम्ति, शैतानको कामलाई नष्ट गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो। आमेन। येशू ख्रीष्ट चाहिँ नम्रतापूर्वक उहाँले के गर्नुभयो? सेवा गर्नुभयो। धेरैले सेवा गर्छ, तर उहाँको सेवकाईमा अन्तर छ। उहाँले नम्रताको साथमा गर्नुभयो, एउटा उदाहरण छोड्नुभयो। फेरि नम्बर 9, येशू ख्रीष्ट परमेश्वरको पुत्रको रूपमा चाहिँ के गर्नुभयो? विश्वासीहरूको लागि एउटा उहाँ के गर्नुभयो? मध्यस्थता, मिडिएटर बनिनु भयो। परमेश्वर र हाम्रो बिचमा एकजना मात्रै मध्यस्थ छ, कुनै ईश्वर छैन, कुनै अरू कुनै प्रभु छैन, केवल यीशु मात्रै प्रभु हुनुहुन्छ। यीशु मात्रै उहाँ उद्धारक हुनुहुन्छ। अघि उहाँ मात्रै हाम्रो स्वामी, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ हाम्रो मध्यस्थ हुनुहुन्छ। नम्बर 10, दसौँ हामीले हेऱ्यौँ, येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर उहाँले संसारको के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ। आज प्रियहरू, हामीले दसवटा पोइन्टलाई आज हामीले हेरेका छौँ र परमेश्वरको पुत्रको रूपमा, परमेश्वरको पुत्र भएर उहाँले 10वटा जिम्मेदारी, मैले यहाँ 10वटा मात्रै भनेको छुइनँ, याद गर्नुहोस्। समयलाई मध्यनजर राखेर मैले यो भन्दैछु। कति हो कति जिम्मेदारी उहाँले पुरा गर्नुभयो, तर मेन मेन जिम्मेदारीहरू जो उहाँले परमेश्वरको पुत्रको रूपमा प्रकट गर्नुभयो, पुरा गर्नुभयो, त्यसलाई आज हामीले हेरेका छौँ। टोटल 10वटा आज हामीले बाइबल स्टडीमा हेरेका छौँ। म आशा गर्छु तपाईँले वचनलाई बुझ्नुभयो। ओके, तपाईँले यसलाई बुझेर धन्यवाद दिउँ, प्रार्थना गरौँ, प्रभुलाई हामी एप्रिसिएट गरौँ। प्रभु धन्यवाद, तपाईँले यो काम नगरेको भए, यो जिम्मेदारी ननिभाएको भए म आज पापी नै रहने थिएँ, मेरो उद्धार हुने थिएन, म नर्क जाने थिएँ। तपाईँले केही पनि गर्नु भएन, सब कुरो यीशुले गर्नुभयो। उहाँले हर जिम्मेदारी निभाउनु भयो। आमेन। भने कति उहाँले हामीलाई माया गर्नुहुन्छ। परमेश्वरको पुत्र मानिसको पुत्र भएर आउनुभयो। आज यो वचनबाट हामीले आशिष पाएका छौँ। आमेन।